ल म पनि भेटिसकेँ साथीहरूलाई पेट्रोल पम्पमा होइन, प्रवेक जस्तो।
प्रवेश दोस्तले आरएम हो, आरएमको
अँ उसको यहाँनिर टपको भाइजर साइजर झिक्का रहेछ। अनि हाम्रो अर्को राइट पार्टनर चाहिँ खतरा छ भाइको। हाम्रो पछाडिको नम्बर प्लेटै फेरि सक्दैन नि फेरि हाम्रो यस्तो छ नि यहाँ मेरो भनेको हाम्रो मेरो बोकाले चाहिँ नहानोस्। बोका पनि बनाएन, पनि बनाएन।
त्यसको केटा हो।
केटाहरू यस्तो खिच्नु भन्नु ल
दोस्तको बाइकमा बसेर
बस दोस्त। ओ र्याली देखाएको छ नि त यो साइडबाट फेरि।
59 हो, 59लाई र्याली सिट गर्छ होला
दामी देखाएको छ नि ल।
ए उसले यो नि निकालेर रहेछ नि त। यो तेल चाहिँ कस्तो राम्रो थियो यार। फेरि एकचोटि अहिले त्यहाँ माथि चलाउनु ल। दामी गयो ल यो चाहिँ।
एउटा ल हामी यसो जङ्गलतिर पुगेको छौँ है, हेर्न सक्नुहुन्छ।
जिम्जेबाट हान्नु नि दोस्त अहिले।
सही छ स्टिकर एक्रापोभिक। ओ वान पिस हो नि यो त हाम्रो।
ल केटा हो, तिनवटा एक्सपल्स छ होइन, तिनटै डिफ्रेन्ट डिफ्रेन्ट छ। यसमा चाहिँ भाइजर र मिरर छैन होइन। यसको चाहिँ पछाडिको टेल मोडिफाई छ। यसको चाहिँ ल यो आरएमको टप हो है केटा हो, आरएम क्रस एक्सको टप अनि र्याली सिट छ। अनि त्यसपछि यसमा चाहिँ पुरा ल पछाडिको पुरै टेल चेन्ज छ है, दामी देखाएको छ टेल चाहिँ। यस्तो टक्क स्टक नि हाल्न मिल्ने अनि मोडिफाई नै हो है यो चाहिँ। ल यस्तो सानो, अनि त्यसपछि यहाँबाट साइड लाइट हाले यति हो है। मेरो बाइक चाहिँ स्टकै छ, केटाहरूको चाहिँ हल्का मोड्स छ है त। ल र्याली सिट राखेर पनि बाइक चाहिँ लास्ट ठुलो देखाएको छ है यो बाइक चाहिँ। ल सही हो केटा हो। टक्क स्टक नै हाल्न मिल्ने अनि मोडिफाई नै हो है यो चाहिँ। ल यस्तो सानो, अनि त्यसपछि यहाँबाट साइड लाइट हाले यति हो है। मेरो बाइक चाहिँ
रुख पनि चढ्न मिल्दो रहेछ।
ल केटा हो।
एक्वेरियमको लागि काठ खोज्नुपर्छ क्या हो यहाँ।
एक्वेरियमको लागि काठ।
यो सही थियो यार, यो कसरी खिच्ने हो?
ल यसमा चाहिँ टेल यस्तो छ है केटा हो,
क्रेजी छ नि टेल त।
हो। पछाडिको लुक्स त ओभर छ है यहाँबाट। मेरो चाहिँ फुल स्टक हो है, मेरो चाहिँ फुल स्टक हो।
म त नि कहाँ सक्नु यार यो टेलले।
यो पनि मोडिफाई, यो पनि मोडिफाई, मेरो चाहिँ स्टक हो है केटा हो। ल
स्टक भाइजर नभएको स्टक दोस्त, झन् मोडिफाई छ दोस्तको त मिरर नि छैन है।
थम्बनेल हाल्छ।
हाम्रो त गएपछि जङ्गलमा उताको भ्यू पो खिचौँला नि त।
उकालो देख्यो केटाहरूले मलाई।
होइन तपाईँ यो मैले त सुनेको थिइनँ नि तपाईँ ड्रागन बाइक भनेर। के रहेछ?
यो बम्पमा उठ्दो रहेछ क्या। अझै एउटा एक्सपल्स गएको थियो।
कहाँ?
प्रो नै जस्तो लाग्यो।
अघि एउटा तपाईँले एकजना आउँछ भन्दा थियो होइन, अनि एकजना थियो टुबीमा थियो, त्यो चाहिँ अनि तपाईँकै साथी होला भनेर बोलाएको होइन पो रहेछ मलाई।
अँ
त त्यो स्मिथ मार्क के हामीसित आएको थियो नि, मैले अघि फोन गरेको थिएँ क्या यो भाइलाई, फोन
अँ
म त यसो हेरेँ हो कि होइन, हो कि होइन जस्तो
गरेर
ओए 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 ओए
भइरहेको।
भाइलाई अघि फोन गरेको थिएँ मैले, फोन सोन उठाउँदैन।
ओए
के छ यार,
एकदम ठिकै छ। के छ? हेलो हेलो,
ठिक छ है लिजेन्ड।
के हो भाइ एक्लै राइड आउने अनि फोन गरेर नउठाउने, एक्लै राइड
एकदम के छ?
मैले हेरिरहन्छु भिडियो होइन, ठ्याक्कै मेरो जस्तै हेर्नु।
आइदिने।
प्लान गइदिउँ भइरहेको।
मैले
ओ अमित मार्क अँ
तपाईँले त अस्ति पनि भेटेँ।
हेरेर प्रो नै आयो एउटा बाइक भनेर हेरिरहेको छु है, त्यही भएर।
यो त फेन्डरै छैन त।
केटाहरूको बाइकै अनेक अनेक छ, उसको अर्कै छ, मेरो अर्कै।
एक्सपल्स त एक्सपल्स नै हो नि भन्ने। ए पऱ्यो होइन र
राम्रो हुने रहेछ त।
म सानो भयो भने यो देखिँदो रहेछ क्या यसो गर्दा।
खिच्दै हाल्यौँ न। यता पुगेको।
त्यो गीत कसले बजाएको त्यो बिहान तिमीले अफ गर, अफ गर्दैछु। के मेरो चाबी चाबी
कसरी कसरी घुमाउने अब?
यता लगेर यसो गर्नु।
स्ट्यान्ड लगाएर
तपाईँको त्यो होइन, तपाईँको त्यो फर्लक्क घुम्छ त स्ट्यान्ड लगाएर।
अँ मलाई आउँदैन यार त्यसरी, म त यस्तरी घुमाउनु पर्ला यार।
स्ट्यान्ड चाहिँ बाङ्गिँदो रहेछ।
तानिदिउँ, समात्ने ठाउँ सही यार। हान्छु है स्टपै। ओए भयो, अब हान्दिनँ।
त्यही भने है।
यही बाटो फर्किने हो। टायर गयो।
अँ पङ्चर भएछ।
ल कसरी गयो त?
पङ्चर भयो यार दोस्त, खिचिक्कै बस्यो यार।
पङ्चर
किलामा पऱ्यो क्या।
खै अब कहाँ बनाउँछ होला यार।
फेरि पङ्चर रहेछ त्यहीँ हो।
ग्यारेजै छ सिधै।
ल त यार,
औ ग्यारेज त कहाँ?
के भयो यार?
पाल देख्छ टायर घुमाउ त
जा त खै तिम्रो मोबाइल एकचोटि देऊ त।
ऊ त्यो हो।
यहाँ यत्रो छिरा रहेछ, किलै छिरा रहेछ, यत्रो किला।
ए
ओ मोबाइल दिएर के त?
एकछिन मोबाइल देऊ त, तिम्रोबाट भ्लग। ए नयाँ मोबाइल हो क्या?
देखाएको छ।
ढार्के त पुग्न लाग्यो नि अब।
ढार्के त तल्लै होइन, मेन रोड हो क्या बजारै?
विजय दोस्तको बाइकमा टायर पङ्चर भएको अवस्था यही हो क्या।
यहाँबाट अब सिधै कपिलाई छलेर गयो।
तल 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 जानुपर्छ अब,
अब हामी ग्यारेज खोजेर
कहाँ तल तल?
जुन बाटो आएको त्यही।
बनाएर घर जान्छौँ है त। ल
हो क्या यत्रो
मेरो त मतलब गर्दैन होला यहाँ
खै तेरो पनि मिरर नि पनि मिरर छैन।
है।
मैले त मिरर नि नउठाइकन
के अरे दोस्त कहाँ जाने अब?
अब यतैबाट फर्केर यार अब के हेर्ने यार, राइडै हावा भयो नि यार।
फर्केर जाने?
यता त बोक सबै थाहा छैन यार, भयो अब यतै हो यार। उतै देखाएको छ यार मैले, उता छ यार,
कहाँ
ओह्रालो झर्नु पऱ्यो नि दोस्त, उकालो चढ्ने त लास्ट हुन्छ।
यता छ। उकालो चढ्ने होइन अब ओह्रालै ओह्रालो जस्तो।
ओह्रालो ओह्रालो
अँ त्यही त्यो ट्राफिक बिचसम्म उकालो हो।
त्यो अघि आएको बाटो, अघि आएको बाटो होला।
अँ त्यहाँबाट पनि भिरालो अफरोड नजाने, तिमीले भनेको सीता पाइलाको बाटो जाने कि
ल ल ल सीता पाइलाबाट जाऊँ ल।
हुन्छ।
वर्कसप त अब यता त छैन होला, यतै होला।
ल केटा हो घर जान लागेको।
छ तल ढार्के,
यहाँ यस्तो टायरमा किल्ला छिर्यो है।
जाऊँ न त, देखाएको छ।
ढार्के त तल्लै होइन, मेन रोड हो क्या बजारै?
लिजेन्ड दोस्तको बाइकमा टायर पङ्चर भएको अवस्था यही हो क्या एक्सपल्सको प्रब्लम है।
तल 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 जानुपर्छ जुन बाटो आएको त्यही।
ल केटा अब हामी ग्यारेज खोजेर टक्क यो बनाएर घर जान्छौँ है त। ल
हो क्या यत्रो
आम्मामामा गाडेरै गाडेरै छिरा रहेछ।
ए दोप्लिसकेछ यार।
ल
आम्मा
ल यो कामै नलाग्नु हुन्छ अब।
त्यहीँ निकालौँ। आम्मा
आम्मा कत्रो काटिया,
रिमै बिग्रिन्छ हेर त गाइस।
फालिनु है उता।
यत्रो
आम्मा
काठको के रे भाइ?
आठको
आठको छ त्यहाँ छ।
त्यस्तो वाला
त्यो माथिको खोल्नु पर्छ कि पहिला?
त्यो खोल्नु पर्दैन, तलबाट छिर्छ क्या सिधै।
होइन कलर पनि एउटै रहेछ कि,
अँ एउटै हो, के फरक पर्दैन कि, राम्रो हो कि।
तर यतिकै नै खतरा। यहाँ हान्ने फोटो, यहाँ हान्ने। त्यहाँनिर त डरै लाग्छ यार मलाई राख्न। यो भत्केको बाटो हो कि भर्खर बनाएको?
ए हो,
अँ हेर न दब्या छ अझै नि हो।
यतिले त नदबिनु पर्ने हो।
यो त यस्तो यस्तो भयो।
कस्तो उसलाई झन् राम्रो बनाइदिएको रहेछ होला। त्यति नै भएको छैन हो नि अहिले चाहिँ।
दोस्त अब त्यहाँ एउटा उकालो छ। ल केटा हो आफ्टर लङ टाइम है, आफ्टर लङ टाइम हाम्रो केटाहरूसित ग्रुप राइड है आज चाहिँ। ल चारवटा फोर प्रो छ होइन, टक्क दामी पारामा आफ्टर लङ टाइम केटाहरूसित ग्रुप राइड है, सही हो। ल क्रेजी क्रेजी क्रेजी। ल
यता चाहिँ हाल्न पर्ने है डकुमेन्ट गरिदिन्छु।
सबै भेट्छ, अफरोड गयो भने चाहिँ यताबाट भेट्छ, यता हो। अफरोड गयो भने पनि डेन्जर अफरोड छ दोस्त, भन्नाले त्यस्तो डेन्जर छैन।
ल गाइस भ्यू चाहिँ बब्बाल आएको छ है। अहिले एउटा दुईवटा तिनवटा चारवटा टक्क एक्सपल्स प्रो सेक्सी देखिरह, हेर त बब्बाल देखिरह।
सानो छ बाटो, मान्छे हिँड्ने बाटो। यही बाटो फर्किने कि अफरोड? त्यस्तो गाह्रो त छैन। ग्यारेज त ए तलै हो। ए छ भेट्छ, अफरोड गयो भने चाहिँ यताबाट भेट्छ, यता।
हुन्छ ल भयो, अब एक
भयो।
हो मिथ मार्कले बाइक बनायो रैला। जस अफरोड जाने हो त अब यताबाट, ओए यताबाट अफरोड गइदिउँ है त अब। ल डेन्जर अफरोड छ दोस्त, भन्नाले त्यस्तो डेन्जर छैन।
हो र
पहिला चाहिँ पानी गएको त्यो खाल्टो खाल्टो थियो, अहिले थाहा भयो
यही बाटो फर्किँदो, यही बाटो रमाइलो छ त बरु।
हो। ल ल अँ खतरा दिएछ हिरो।
यो मोटर क्लब नेपालले बोलाउला कि यहाँ।
दोस्तले सही फोटो खिचाएको छ नि, यस्तो ढोकेको वाला यार,
ए अँ त्यो मैले हेरेको थिएँ यार।
एक्लै आएको
दामी।
यतिको यस्तो बस्नु
दामी आउने यार फोनबाट।
सही हो। एउटा फोटो हान्यो होइन यत्तिकै, अनि त्यसपछि एउटा एक्सन हान्छु नि
म त यहाँ भिडियो खिचिदिरहेको छु है पछि यसो
एउटा होइन, यसो है यहाँबाट यसो तिमी यसरी यसरी खिच्देऊ न है अगाडिबाट है, टक्क म
म अगाडिबाट
टिकटक टिकटक।
पछाडि जान्छु है। अनि ल चारवटा बाइक देख्छ होइन,
ए मेरो पनि त्यस्तो कन्फिडेन्स आयो भने म पनि बनाउँथेँ यार।
गर्ने चाहिँ के अरे मैले
केही नगर्ने, म
म त पुरा दिइदिन्थेँ, म यस्तो गरेर पुरा यस्तो दिइदिन्थेँ, म त पुरा भ्यू देखाउँथेँ।
यतिकै मात्रै गर्ने।
म यहाँबाट आउँछु है सिधै। ल
हाल्यो उ त्यतै राखिदेऊ न, सिधा गरिदिउँ बाइक।
बाइक कुन अरे? थम्बनेल हो क्या?
ए खिचिदिउँ न त है एकछिन है।